Hello guys, welcome to my vlog. सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? यहाँ चाहिँ नि आज सुन्दरबार 2 नगरपालिका 2 मा गोरु जुधाइ कार्यक्रम चाहिँ रहेको हुँदा यहाँको चाहिँ नि
2-3 मिनटमै शुभारम्भ हुन गइरहेको छ। अब यी धरानको पूर्वी
दृश्यहरू चाहिँ नि हजुरहरूलाई देखाउने
दिशाबाट श्याम केसी, मध्य नेपाल 1 जिता निवासी श्याम केसीज्यूको एउटा कमान्डो तारे गोरु यहाँ थान थाप्दै यहाँ खेल मैदानमा प्रवेश गरिसकेको छ।
अनुमति चाहन्छु है त।
हाम्रा स्वयंसेवक कमान्डो भाइहरू खेलको चारैतिर मैदानभित्र मौरी लिएर तैनात भइसकेको अवस्था छ र खेल गोरुहरू जुधेर भाग्ने क्रममा तपाईँको कुनै पनि दिशातिर मोड लिन सक्छ। त्यति बेला सचेत रहिदिनु होला, गोरु जुधाइमा मात्रै ध्यान दिएर नबसिदिनु होला।
तपाईँहरू उतै गइदिउँ, तपाईँहरू उतै गइदिउँ।
अब यहाँ पहिल्यै भेटमा एकदम चाहिँ ह्यान्डसेक भएर यहाँ चाहिँ गोरु दुईटा चाहिँ एकदम पहिल्यैदेखि नै साथीहरूको एकदम माया प्रेम बसेको जस्तो यहाँ प्रस्तुति देखाइरहनु भएको छ।
ओहो धन्दै
हजुर
अब यसपछिको अर्को चरणको लागि पहिलो चरणको दोस्रो प्रतियोगिताको लागि धनपति ढकाल र कृष्ण दुराज्यू दुवै गोरुधनीलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।
दाइ,
धनपति ढकाल र कृष्ण दुरा। ल, पहिलो चरणको खेल एकदम माया प्रेमको साथमा अगाडि बढ्दैछ।
दुइटै उस्तो उस्तो रहेछन् गोरु यार। ए होइन, त्यो त हो होइन, भोटो ल ल।
ए तपाईँ घर जाने हो?
के दाइन लाग्छ नि
कृपया गोरु धनी दुवै गोरुको नजिक आइदिन म अनुरोध गर्न चाहन्छु। गोरु धनी मात्रै, दुवै गोरुका धनी गोरुको नजिक आइदिनु होला र आफ्नो गोरुलाई जुदाउने प्रयास गर्नुहोला।
अर्कोचोटि गोरु बोलाउँछ, यो गोरु नबानिकन ल्याउने नभन्नु के। अनि त्यसै अहिले ताल्न भित्र मान्छेहरू यो गोरु बानेपछि मात्र बल्ल ल्याउने भन्नु के। गाह्रो हुन्छ, घुर्रे एउटा लाँदै गऱ्यो अर्को आउँदै गऱ्यो भ्याउँछ के।
नमस्कार हजुर।
कृपया गोरु धनी गोरुको नजिक आएर जुदाउने कोसिस गर्नुहोस्।
होइन, आज गाडी नै छोडेर हो।
र अर्को चरण, यो पहिलो चरणको दोस्रो खेलका गोरु धनीलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो गोरु लगाएर बाँधेपछि मात्रै अर्को गोरु ल्याउनु होला।
हजुर आज बस्नु पाएको थियो।
पहिलो खेल सकिसक्यो।
खै कुनै चिज चाहिँ त्यो सिङ भएको अलिक तगडा छ कि जस्तो खाइदिएर त।
त्यो हाम्रो श्यामा अङ्कलको हराइको नि।
हो र, सिङ छ कि उतापट्टिको, त्यो कारणले हो नि त भन्न सकिन्न।
ओ कालु, त्यताको मान्छे उता लैजा नि।
छ कि मलाई
धनी धनी गोरुको धनी आएर लगाइदिनु।
यताबाट अलिक घाम पर्दो रहेछ क्या है।
उता भयो भने फेरि उतैपट्टि भाग्छ क्या गोरुहरू, तल्लोपट्टि जान हुँदैन, तल्लोपट्टि भाग्छ क्या गोरुहरू।
ए हजुर हजुर हजुर।
भानु 11 र जिता 1, मध्य नेपाल जिता 1, श्याम केसी र शम्भु गोतामेको दुईटा गोरु। रातो तारे चाहिँ श्याम केसी मध्य नेपाल जिता 1को गजुवा चाहिँ भानु 11 शम्भु।
कसले जित्ला? लामो सिंहले जित्छ क्या जस्तो लाग्छ क्या मान्छे।
भानु 11 र जिताको गोरु। कुन गोरु हो चिनिन्न।
यो एक पाइला अगाडि आयो, यो एक पाइला पछाडि। एक साथ करान के गोल पोस्टमा छिर्छ होला के एकैचोटि।
हारेको
यो हेर हान्नलाई।
अँ सिंह लामो त्यसले भ्याउनु रहेछ।
नसकिरहेको अवस्था छ। कृपया गोरु धनीलाई चाहिँ नजिक नजिक बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र गोरु चाहिँ अब कति बेला कुन कुन डाइरेक्सनमा भाग्छ भन्ने कुरा चाहिँ निश्चित छैन। खास गरेर यो मेरो बायाँपट्टि ग्राउन्डको पूर्वी दिशामा रहनुहुने साथीहरूलाई कृपया थोरै बाटो छोडिदिन म अनुरोध गर्न चाहन्छु। होइन भने गोरुले आफै बाटो बनाउनेछ। यी दुइटै गोरु कमान्डो टाइपका छन्। स्वयंसेवक भाइहरूलाई थोरै बिचमा बाटो बनाउनको लागि मैले सहयोग गर्न अनुरोध गरेँ।
यो सानो पो खतरा रहेछ नि है आमामा यार। यो सानो पो खतरा रहेछ त गोरु त होइन। राइट।
पूर्ण हुँदै गइरहेको छ।
निर्णायक मण्डलका निर्णायकज्यूहरूलाई पनि ट्रायङ्गलबाट खेललाई निर्णय गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यहाँ बिचबाट एक दुई ठाउँमा ग्याप बना है।
हाम्रो निर्णायक मण्डलका संयोजक अत्यन्तै अनुभवी समाजसेवी रमेश राज पाण्डेज्यू ग्राउन्डको छेउमा बसेर खेललाई निहालिरहनु भएको छ। मैले यहाँबाट देखिरहेको छु। यहाँ मैले देखिरहेको छु विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रमा काम गर्नुहुने अतिथिज्यूहरू पनि यहाँ सम्मानित व्यक्ति विशेषहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि मैले एकमुष्ट आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
केटकेटीहरू सबै हटाए, केटकेटीहरू।
पहिलो खेल जस्तो नै भइरहेको मैले अनुभव गरिरहेको छु। पहिलो खेल काफी सङ्घर्षपूर्ण खेल भइरहेको छ। यो जिता मध्य नेपाल एक जिता तारे गोरु श्याम केसीज्यूको तारे गोरु र भानु 11 शम्भु गोतामेज्यूको यो गजुवा गोरुले पहिलो खेललाई चाहिँ काफी मनोरञ्जन तरिकाले प्रतिस्पर्धा गरिरहेको हामीले देखिरहेका छौँ। अब गोरु बिस्तारै बिस्तारै जाडोमा गरम हुनलाई पनि समय लाग्दो रहेछ। वार्मअप हुँदैछन्। यो गोरु एकै अब चाँडै नै यिनको हारजित होला जस्तो चाहिँ मैले बुझिरहेको छैन। अहिले काफी ल गोरुले लगातार पेलिरहेको छ गजुवा गोरुलाई।
ल है ल है ल।
गजुवा गोरु पनि हार मानिरहेको अवस्था छैन। यता कुनातिर बस्नुहुने पनि अलिकति बाटो गोरु आउने बित्तिकै सर्लगै बाटो छोडिदिनु होला है। अब गोरुले डाइरेक्सन, गोरु हारेपछि अर्कोले लखेट्छ र हार्ने गोरु चाहिँ बित्तोड भएर भाग्छ।
त्यो मञ्च अगाडि नउभिदिउँ न, अलि सबै उता उता हटिदिउँ न है। नउभिदिउँ, बरु कुर्सीहरूमा बसौँ। नउभिदिउँ। आउनुहोस् न, बस्दिउँ न यहाँ मञ्च अगाडि कोही नबस्नु।
जितिरहेको अवस्था छ है।
यहाँ चाहिँ मान्छे पनि तिमीहरूले नै हटाउन, अगाडि नराख न।
मैले झन् के अरे मञ्चको अगाडि उहाँहरूलाई नबस्ने भनेको मान्ने मान्दैन के भन्ने। पोहोर के अरे पोहोरमा स्पिकर खोजिरहेको यहाँ पोहोर।
यति बेला भने
त्यसले काँट दियो नि हो।
शम्भु गोतामेको गजुवा गोरुले
त्यो काँटिने
मध्य नेपाल एक जिताको श्याम केसीको गोरुलाई अलिकति ठक्कर दिएको अवस्था छ। फेरि उही अवस्थामा प्रतिस्पर्धा निकै नै लामो हुने देखिरहेको छ। कृपया
गोरु दुवै धनीलाई नजिक नजिक गएर अलि गोरुलाई जोसाएदेखि प्रतिस्पर्धा अलि छुट्टिन्थ्यो कि मैले अनुरोध गर्न चाहेँ। यिनले त दिनै बिताउलान् जस्तो छ।
दिनै बिताउलान्।
अब हामीले यस्तै समय एक हल गोरुले बर्बाद गर्ने हो भने हामी अर्को पल्टदेखि 20वटै गोरु एकैचोटि ग्राउन्डमा उतारेर किङ अफ the ring जस्तो खेल पनि हामीले गर्ने सोच बनाएका छौँ। त्यसमा कुनै पनि सानो बाछो पनि विनर हुन सक्नेछ। दिन प्रतिदिन हाम्रो यो आलेको यो सुक्खा टार गोरु जुदाई तारुका जस्तै गोरु जुदाई भनेर परिचित हुन लागिरहेको छ। दर्शकहरूले गोरु जुदाईको आनन्द सँगसँगै यो पारिलो घामको पनि आनन्द लिन अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले तपाईहरुलाई सशुल्क खाजाको पानीको पनि व्यवस्था गरेका छौँ। गोरु जुदाईको मनोरञ्जन सँगसँगै खानपानमा पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। अर्ग्यानिक खाजा यहाँहरूको लागि मलाई अतिथिहरूलाई पनि ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु।
अँ है, थाक्छ क्या हो र।
हल्का रहेछ त, यतापट्टि हल्का।
लाउन के बोले के बोले?
पुस मासको घाम अब डाँडामाथि मिर्लुङको डाँडा छुने बेला भइसक्यो, तैपनि यो तारे गोरु र गजुवा गोरु हार मान्ने पक्षमा छैनन्। समयलाई पनि ख्याल गर्दै मैले दुइटै गोरुलाई अनुरोध गर्न चाहेँ, कृपया छिटोभन्दा छिटो यहाँहरूको प्रतिस्पर्धालाई टुङ्गाउन म अनुरोध गर्न चाहन्छु। गजुवा गोरु र तारे गोरुले मेरो कुरा सुनिदिनु भएको छ भने तपाईँहरू कृपया छिटोभन्दा छिटो आफ्नो प्रतिस्पर्धालाई टुङ्गाउन अनुरोध गर्न चाहेँ।
सुने चाहिँ के हो गोरुले नि ल सुन्यो सुन्यो।
यति मेरो कुरा सुनिदिए जस्तो छ यहाँहरूले।
बुझे जस्तो छ कुरो, बुझे जस्तो छ गोरुले नि ल।
हामीले टाढा टाढाका पाहुनाहरूलाई बिदाई गर्नुपर्ने भएको छ। कृपया हाम्रो कुरालाई मनन गरेर तपाईँहरूले आफ्नो प्रतिस्पर्धालाई टुङ्गाउनु होला। पशु भए पनि सचेत भएर प्रतिस्पर्धामा ध्यान दिएको मैले बुझेँ, तर अर्को गजुवा भाइले चाहिँ हार मान्न चाहिरहनु भएको छैन, को भन्दा को कम भनेर प्रतिस्पर्धामा जितिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
सब चार्ज फुल चार्ज गरेर है। कडा रहेछ नि गोरुहरू त दुइटै।
नपताउनु र त जुरे। हेर्नु न यहाँ ठेलेको।
आएको अहिले त सानो पनि खेलेको सुन्दरलाई बल पाइदिनु नि। त टन्को मान्छे नि यहाँ गोरु भाइ होइन,
अङ्कल ठिक छ।
अर्को गोरुवाले जित्दै जित्दैन भइरह नि। ऊ एक पाथी निकालिदियो मुजी ठेल्याएर चपुड्केले यार सकियो हुन्छ खाएको मान्छेलाई चामल। अब हुन्छ असली मान्दै मान्दैन नि घर धनी अनि कहाँ गोरु भाइ।
त्यो उतापट्टि गोरु पनि तगडा रहेछ नि, गज्जो गोरु त बाबै है, खतरा रहेछ नि। त्यसको सिङ भयो त्यसले होइन पेलिसक्थ्यो।
दिँदैन दिएन नत्र जाडो त्यही जान्छ पाल भयो धेरै भयो हान्छु। सानो नगराउनु तिमीहरू जान दिए न। अहिलेको अहिले यहाँ दुधको दुध पानीको पानी हुन्छ।
होइन कान्छ दुधको दुध पानी पानी
अहिले भयो भने कराउनु पर्छ कि मान्छे पब्लिक।
ठगाइ मारी मारी जुत्यो कि यिनीहरू।
भिडियो गर्नु नि मजा आएन। भिडियो कति गर्ने? 2 घन्टाको गोरु जुताइ गर्ने?
ल है ल है ल है ल है ल है, आमामामा तात्यो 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 हो।
ल दाइ भाग्न रेडी हुनुपर्छ है।
आज एकदम रेडी अवस्थामा भन्नुपर्छ हो, झ्याम्मै ठोकिहाल्नुपर्छ।
अङ्कल त खतरा स्टेप स्टेप चढ्दै आइदिनु हुँदैछ, त्यहाँ यहाँ हो, त्यहाँदेखि त्यहाँ हो।
परेन ल, अवस्था अनुसार हो क्या बाबु।
मलाई गाली गर्छन् कि बुझ्नु नि। यता माथि हान्यो आयो।
आउँदा आउँदा आउँदैन नि, मजा आयो नि।
यहाँ लौडी
दुधको लौडी हो
अङ्कल सरेको चाहिँ मलाई खतरा लाग्यो। तपाईँ उ त्यहाँ हुनु फेरि यहाँ आउनु, अब फेरि गोरु अलिक त पुगेपछि उ त्यहाँ जाने हो कि।
त्यो त सियोरै हो नि।
त्यो त त्यही हो नि, त्यो त नत्र कहाँ हुन्छ र।
चस्मा चाहिँ दामी रहेछ, श्याम राणाको जस्तो।
श्याम राणाको त्यत्रो श्याम राणाको हेर है सानो ह भला ला ला ह सानो भाग्न रेडी, हामी पनि भाग्न पर्दैन दाइ।
हजुर
यो यता आयो नि सानो ह भा हेर माथिको भाग है, हेर यहाँ शङ्का
आउँदैन कि आउँदैन, यहाँ आउँदैन, यहाँ आउँदैन।
सानो ह
त्यसै सराइदिनु पहिले ढुक्क हो कि तपाईँ नातिन, तपाईँले तानेर भाग्छु कि।
रेडी हो है।
जरा त यहाँनिर
अब जित्दैन यार, भिडियो गरेर जित्दैन नि। हेर है यता पारौँ न।
कहिले माथि आइपुग्नु।
ज्यानको माया कसलाई हुन्न? ल भन केटा हो।
भिडियो त
आयो
नजिती छोडिदिन भने नि दुइटाले होइन।
दुइटैको मनमा त छ नि, अनि यिनीहरू खाएर त क्या 30,000 आउँछ अनि जित्ने त यसैले हो फेरि।
होइन मसँग त लाहा लामोसिंह जस्तो लाहा, तर हार्दो रहेछ झुक्का खायो यसले है, झुक्कै झुक्कै
अर्काले हो झुक्काको, गोरुले झुक्का बढी, गोरुले त हान्न पाखा क्या ड्याङ ड्याङ।
झुक्कै झुक्कै गरेछन् कि यिनीहरू नि। पख भने होला है।
हेर्नु झकिसक्यो थाकेर,
भित्र तर है अर्काको पनि गलतै हो नि त, अब के गर्ने,
हेर्नु धुवाँ उडेको।
तर कम गाह्रो भयो यिनीहरूलाई यार है। तालपरे घाउसाउ हुन्छ है।
आहा आहा र हेर कस्तो ठोकेका, ठोकेछ नि ठोक्न त।
हैट यार।
भइरहेको त धेरै चाके त फर्कायो। म फुत्तै उता गुल्टिन्छु नि होइन। आधी घन्टा भयो।
धेरै भइसक्यो।
जुधेकै भन्नुपर्छ नि यो गोरु।
अनि कम जुत्यो अरे। हैट। दिन खाइदिने है के?
अब उता लगायो यत्रा। रगत आएछ यार।
कुन कुनको?
यो गोरुको आँखा।
यता लामो सिँगेको बराबर कति गाह्रो होला यिनीहरूलाई है।
अनि यसै 30,000 आउँछ।
जे भने गलत त अर्काको भन्नु पऱ्यो यार, होइन त नि।
बल्ल घ्या पाले खाने मजाले। हेर्नु त कस्तो घ्या पालेको। जुनले उचालो उचालो अलिक बङ्गलै उचालो फालिदिन्छन् कि दाइ। ओइ सानो नाच्नु त।
चोट नपुरै लहरा। उर्र उर्र उर्र। दुइटै हल जस्तो रहेछ नि गोरु यार, जुधाएर यार है है। ल है ल है ल है ल है, एकदमै भइरह। ऊ कति हल छन्?
16 ए 21 जुत्न पर्ने 21।
उचालिदिएको यार है।
हाँ?
जुर्कै उठ्यो पहाडी नि है।
यो साल जितेन नि अर्को साल त जित्छ यसले।
अँ हो।
अर्को साल त जित्छ।
त्यो ढिक हल्ली छैन उता गोरु त यार।
कहीँ सर्दैन त्यत्रो ढिसार देखे।
अन्त है अँ।
रहेछ।
त्यता बाटो सडक हो बाटो अब गोरुहरू।
भाना रेडी भइसक्यो गोरु।
ल है ल है ल है ल है। ए!
ल जित्यो। म त सिंह मगरले जित्छ भनिरहेको थिएँ नि, होइन त नि सर? म सिंह मगरले जित्छ भनिरहेको थिएँ नि। आज चाहिँ नि यहाँ गोरु जुधाइमा चाहिँ नि ए यो त त्यो राईपाली श्यामको गोरु होइन, मध्य नेपाल एक श्यामको गोरु चाहिँ नि अहिले जितेको अवस्था छ है त। ल त यति भन्दा यो ठाउँबाट अहिलेलाई चाहिँ ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।